वाउ, दामी छ दामी। ल माथि आएपछि चाहिँ आउन जति गाह्रो छ त्यहाँभन्दा मजा यहाँ आइसकेपछि छ क्या, फेरि बवाल छ माथि चाहिँ आएपछि वर्थ it छ कि। अब गाह्रो त गाह्रै छ होइन आउनलाई चाहिँ, अब बाइकसम्म आउनु पनि गाह्रो छ, बाइकबाट माथि आउनु पनि हल्का गाह्रै छ होइन। यहाँ आइसकेपछि त्यो घाम लागेपछि चाहिँ यस्तो दामी कि यस्तो बवाल छ। सो डे सेकेन्ड होइन, बिहानको चाहिँ 3:37 गएको छ होइन। हामी चाहिँ अहिले चाहिँ आमा_याङ्ग्री बेस क्याम्पमा छौँ। अब चाहिँ यहाँबाट सबैजना उठ्नुभयो अनि सबैजनासित चाहिँ अब माथि पिकतिर जाऊँ भनेर चाहिँ अब रेडी अवस्थामा हो। यहाँको अवस्था चाहिँ यस्तो चिसो छ नि होइन, बवाल चिसो छ, बवाल चिसो छ। यहाँ मात्रै उज्यालो भएर देखिएको, नत्र अँध्यारै छ पुरै। यहाँ चाहिँ लाइटिङ भएर मात्रै देखिएछ भनौँ न। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको भनौँ। अब यहाँ सबैजना रेडी हुनुहुन्छ, यहाँबाट चाहिँ जानुपर्छ। अब अँध्यारो छ अहिले, उज्यालो भएपछि त्यहाँ हामीलाई अहिले राम्ररी। यहाँ चाहिँ पानी यस्तो बवालसित जमेछ नि, यो धारा त पानी आउन छोड्यो कि। यहाँ पनि यस्तरी जमेछ, यस्तो बवाल। अब म यस्तो पानीले मुख धुँदैछु। अब हात झर्छ जस्तो। ओ my God, हात अनुहार झऱ्यो होला यार। सो ल होइन, अब आमा_याङ्ग्री पिकको यात्रा सुरु। अँध्यारै छ नि, 4 बजी पनि कहाँ देखिन्छ,
ए पछि त होला यार। ढुङ्गामा खस हुन्छ नि यस्तो खुट्टामा के लाग्यो कस्तो।
केही देखि होइन। ल अहिले उज्यालो भएपछि हेर्नुपर्छ गाई छ, कहाँ पुगिन्छ उज्यालो हुँदा, क्यामेराले कथेरै भ्याउँछ त्यसपछि है। यस्तो चिसो छ बाबा। सो जिन्दगीमा फर्स्ट टाइम 3:58 जाँदा बिहान हामी लाइट बाल्दै यसरी हिँड्दैछौँ, केही पाइन्छ कि भनेर है। हेरौँ कस्तो देखिन्छ के छ। सो टाइम चाहिँ ठ्याक्कै 1 घन्टा भयो होइन हिँडेको। कहाँ आइपुग्यौँ, यस्तो क्यामेराबाट देखियो होइन, यस्तो बवाल देखियो तल होइन। ठाडो चाहिँ नेक्स्ट लेभलको छ। लाइट बाल्दै हिँड्दैछु म चाहिँ। लोकेशलाई चाहिँ बिच्चा अलिकति तल छोडेको, खोइ लोकेशै हराइसक्यो। तलबाट मान्छेहरू आउने क्रम जारी छ होइन। ऊ यहीँबाट हो, यहाँ लाइट देख्नु नि तल ठुलो लाइट, त्यहाँबाट आएको हामी। हेर्दा चाहिँ त्यहाँ नजिकै छ तर लास्टै ठाडो छ। हैट खुलेपछि चाहिँ बवाल देखिन्छ ल, बवाल के हैट। सो म चाहिँ 1 घन्टा 45 मिनटमा ठ्याक्कै आइपुगेँ होइन। अझै पनि खुले छैन होइन, उज्यालो भइसकेको छैन। मलाई यहाँ आउन चाहिँ 1 घन्टा 45 मिनट लाग्यो। म चाहिँ रेस्ट भनेर खासै गरिनँ कि, बसेँ भने पनि 1 मिनट अनि हल्का सास फेर्न गाह्रो भयो जस्तो भने बस्थेँ अनि हिँडिहाल्थेँ। त्यो भएर चाहिँ आइपुगेँ होइन। अब हेरौँ के छ कस्तो छ, उज्यालो भएपछि नै देखिन्छ होला। यहाँपट्टि मन्दिर छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ अब अँध्यारो भएर केही देखेको छैन भनौँ न। अब चाहिँ हल्का खुल्न लाग्छ होइन। यता चाहिँ सनराइज हुँदैछ, यस्तो बवाल छ रातो। वा वा वा, 6:30 बजे यस्तो छ यहाँको भ्यू। सब बादल देख्न पाउने है, बवाल हुन्छ। ऊ तलबाट आएको कहाँ हो कहाँ, हेर्दा उ त्यहीँ छ, यहाँ आउँदा 2 घन्टा जस्तो लाउनु रहेछ। 1 घन्टा 45 मिनट लाग्यो मलाई। लोकेश अझै आइपुग्यो होइन। यहाँको चाहिँ मेनै भनेको चाहिँ सनराइजै हेर्नु रहेछ कि। सनराइज भएपछि हिमाल चाहिँ रातो बवाल देखिन्छ होला क्या। अब 10-15 मिनटमा देखिन्छ, अनि हेर्नुपर्छ है त। यस्तो छ यता, वाह मान्छेको लाइन छ हेर्नलाई। सो यहाँ चाहिँ लोकेश आइपुग्यो होइन। यो मान्छे र म सँगै आएको। कति ठाउँ बस्यौ तिमी?
म त बसेँ धेरै ठाउँ बसेँ, 10-10 मिनटमा बसिहाल्छु म त।
तर हिमाललाई त खडेरी लागेछ भनेपछि त
सास चाहियो नि त मलाई, सास चाहिएन, अक्सिजन चाहिएन।
म कति 1 घन्टा 45 मिनट आइपुगेको।
म त कति आधा घन्टा त अगाडि हिँडेको त।
आधा घन्टा भनेको थोरै मलाई सँगै हिँडेको मान्छे
म त बस्दै आएँ नि त, तिमी बसेन होला।
बसेँ नि भने हल्का तेरो त्यस्तो धेरै बसेन।
अच्छा
भोकेमा त लास्टै धेरै खान्छ होला।
भोक लाग्यो क्या, त्यही भएर बसेको नि। त्यो आएर के छ खानेकुरा पसलमा मागौँ भने नि भुँडी रातो जाउँ।
त्यहीँबाट निस्किन्छ कि जाने धेरै रातोमा त्यहाँबाट निस्किन्छ।
पानी पनि खाएन।
सनराइजको वेटिङमा यताउता हुँदैछ। कस्तो लागिरह? वर्थ it छ नि, वर्थ it छ नि, वर्थ it छ नि यहाँ आउनु।
आनन्द आयो। वर्थ it छ, वर्थ it छ। अहिले सूर्य त्यो के अरे सनराइज भएर चाहिँ अझ वर्थ it हुन्छ। हेर गाइज, यहाँ फास्ट हिँड्ने मान्छेको काम छैन। यहाँ त लौरी टेक्दै यस्तै बुढोले लौरी टेक्दै हिँड्छ नि त्यस्तै बिस्तारै।
किन? तर हामी चाहिँ 3:40 45 3:50मा हिँडेको थियौँ, तर त्यस्तो छिटो पनि हिँड्न पर्ने रहन्छ होइन। यस्तो दामी छ, दामी त। ल हामी आएको चाहिँ उहाँ तलबाट अलिक देखाउनु पाइनँ मैले।
हामी हिमाल देखियो क्या, हेर न, खतम भयो।
हिमाल त बवाल देखिन्छ, तर हिउँै छैन हिमालमा। यहाँ चाहिँ एउटा यस्तो राम्रो मन्दिर पनि छ।
आछु।
वाह, त्यो सनराइज हुने बित्तिकै भनौँ।
कसले पो फोन राखेको हावा अनि सर गइहाल्छ।
हिमाल पनि चाहिँ यतापट्टि छ होइन, यहाँ मान्छेहरू पनि टन्नै हुनुहुन्छ। मैले चाहिँ मेनली फोकस चाहिँ सनराइजमा छ मेरो। वाह दामी छ, दामी। ल माथि आएपछि चाहिँ आउन जति गाह्रो छ त्यहाँभन्दा मजा यहाँ आइसकेपछि छ क्या, फेरि बवाल छ माथि चाहिँ आएपछि।
टोपी खोलेर बसिरहेको छ, मर्लौ भनेको मर्लौ के।
ल हेर, बिहान बिहान तिमी फ्रुटी खाने नमर्ने, म टोपी खोल्ने मर्छु। बिहान बिहान फ्रुटी खाएको माइनसमा छ होला यहाँको टेम्परेचर।
माइनस छ यार, मैले हेरेको भर्खर हेरेँ -1 अरे यार।
अनि त्यस्तोमा पनि लोकेश फ्रुटी खाँदैछ।
यहाँ जुत्ता त पसिना आयो भने जम्छ होला यार, खुट्टा जम्छ।
के अरे के
अनि हिँड्दा हिँड्दा जुत्तामा पसिना आउँछ नि त, त्यो गर्मी भएर। अनि त्यहाँ त यहाँ माइनसमा छ, जमिहाल्छ होला यार। चिसो कस्तो भएको छ मलाई यार।
त्यस्तो भान्ती त नहो, त्यस्तो भान्ती त नि नहोला, त्यस्तो भान्ती पनि नहोला। कतिखेर आउँछ कि यार? 6 कति आज? 6:40मा हो,
कति भयो र? 36 भयो।
40 त भइसक्यो अब।
ल
ल त्यसो भए हेर्नुपर्छ। सो हामी चाहिँ अब त्यहाँबाट चाहिँ यहाँ आएर चाहिँ यहाँबाटको भ्यूहरू अनि हल्का फोटोसोटो खिची होइन। फोटोको लागि चाहिँ इन्स्टाग्रामतिर हेर्नुपर्छ तपाईँहरूले। यस्तो बवाल बवाल छ होइन, दामी छ दामी। तपाईँहरू पनि आउन सक्नुहुन्छ, वर्थ it छ कि। अब गाह्रो त गाह्रै छ होइन आउनलाई चाहिँ, अब बाइकसम्म आउनु पनि गाह्रो छ, बाइकबाट माथि आउनु पनि हल्का गाह्रै छ होइन। यहाँ आइसकेपछि त्यो घाम लागेपछि चाहिँ यस्तो दामी कि यस्तो बवाल छ, यस्तो दामी छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ घाम भएर चाहिँ खासै क्लियर देखिन्न। यहाँ चाहिँ मान्छेहरू टन्नै हुनुहुन्छ।
हेलो गाइस, होइन हाम्रो चाहिँ सब्सक्राइब गरिदिनु पर्यो दाइको युट्युब च्यानललाई चाहिँ मजाले।
ल जाऊँ न त अब त्यसो भए। सो अब हाम्रो चाहिँ यहाँबाट फेरि हाम्रो सैलुङको यात्रा हुनेवाला छ नि त, त्यो भएर चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। टाइम चाहिँ कति भयो भने चाहिँ म तपाईँहरूलाई टाइम पनि देखाइदिन्छु। 7 बजे 7:30 भयो। अब तल झर्दा 9 बज्छ होला उस्तै परे, 9 त बज्दैन होला, 1.25 घन्टा त झरिन्छ अब झर्दा त। अनि त्यसपछि फेरि तल गएर एकछिन बसेर 5-10 मिनट अनि त्यहाँबाट जानुपर्छ।
हामी 10 बजी नै यहाँबाट हिँड्छ होइन, तलबाट बेस क्याम्पबाट।
10 9:30 बजे नै हिँडिन्छ, 9:30 बजे हिँडिन्छ। मेलम्चीसम्म पुग्नु पऱ्यो कि, मेलम्चीबाट त केही थिएन, मेलम्चीसँग अलिकति गाह्रो छ।
तर हिँडिहाल्यो कि यो बाटो चिप्लो छ भन्छ नि
सो हामी चाहिँ अब यहाँबाट झर्न लागेको है। अहिले चाहिँ मैले तपाईँहरूलाई आउँदाखेरि चाहिँ अँध्यारो भएर बाटो देखाउनु पनि पाएको थिइनँ, अब जाँदा चाहिँ म बाटो पनि देखाइदिन्छु होइन, कस्तो छ भनेर, कस्तो ठाडो छ कि के छ भनेर। ल आमा_याङ्ग्री भगवान् रक्षा गरिदिनुहोस्।
यहाँ। भगवान् पढ्नु पर्ने छ।
ल फर्किएको अब चाहिँ हामी चाहिँ सो हामी चाहिँ अब यो बाटो हुँदै झर्दै जाने होइन। ऊ त्यहाँ देख्नुभयो नि त्यो बाटो हुँदै झर्दै यस्तो ठाडै छ कि लास्टै ठाडो छ कि। हेर्दा ऊ त्यहाँ हो, त्यहाँबाट आएको आउनु त, तर लास्टै ठाडो छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने सकेसम्म त्यहाँ तपाईँ त्योभन्दा चाहिँ माथि नै बेस क्याम्पमै आएर बसियो भने चाहिँ अलिकति सजिलो हुने रहेछ।
हेर्दा 200 मिटर पनि छैन क्या, एकै छैन क्या।
त्यहाँबाट पनि ठिकै हो। अब जुन अहिले हामीले जुन सनराइज हेऱ्यौँ त्यो चाहिँ हेर्न पाउनु भएन नि त अहिले आउने मान्छेहरूले। यो बादलहरू पनि अझ बाक्लो भयो बेला चाहिँ बवाल देखिन्थ्यो होला। अब त बादल त देख्न पाइन्न, अब घाम लागिसकेपछि चाहिँ हिजो नि अलिअलि देखिन्छ। हामी अब तल झर्दैछौँ, यस्तो छ। होइन जान तल पनि घाम लाउँछ, थाहा हुन्छ कि ठिकै हुन्छ, ढिलो हुन्छ कि फेरि हामीलाई आउनु। सो म चाहिँ झर्दैछु होइन। यस्तो छ बाटोको अवस्था। बाटो चाहिँ यस्तै यस्तै नै उकालो बाटो, तर सिँढी भनेर राम्रो सिँढी बाटो पनि छैन, यस्तै नै छ। तर बेलुका त्यो राति आएको भएर चाहिँ खासै नदेखिए रहेछ कि अहिले पनि। अहिले त कस्तो असिलो असिलो टाइपको लाग्यो कि। अनि लोकेश चाहिँ पछाडि त आउँदैछ फेरि झर्दा पनि। म चाहिँ अघि अघि जाँदैछु किनभने त्यहाँ मोबाइलहरू चार्ज गर्नु छ कि, मोबाइलमा चार्ज पनि छैन। अनि लोकेश आइन्जेलसम्म त मैले लगभग मोबाइल ऊभन्दा म 15 मिनट चाहिँ छिटो पुग्छु कि, त्यो भएर चाहिँ अगाडि जाँदैछु होइन। बिस्तारै आउँदैछ कि। सो फाइनल्ली म चाहिँ 1 घन्टा तल झरेँ होइन। हामी बसेको चाहिँ यहाँ हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ झरेँ, लोकेश चाहिँ कहाँ छ थाहा छैन, आउँदैछ होइन बिस्तारै। यी यहीँबाट पनि देखिने रहेछ अहिले चाहिँ मन्दिर ऊ वहाँ टपमा होइन। तर यहाँ हेर्दा मात्रै ऊ त्यहाँ हो, बवाल ठाडो उकालो छ। यहाँ चाहिँ कस्तो दामी घाम लागेर कस्तो बवाल छ कि। पुगेर झरियो। अब यहाँबाट चाहिँ तल झर्न पनि अलिकति असिलो छ होइन बाटो। अब हेरौँ, हामी जहाँ आउँदा चाहिँ यताबाट आएको, यता चाहिँ लास्टै असिलो रहेछ। अब यताबाट चाहिँ जाँदा चाहिँ यताबाट जान्छौँ। अब कस्तो छ हेरौँ, लास्टसम्म भिडियो हेर्नु होला, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। सो लोकेश पनि आइसक्यो होइन। यहाँ हामी बसेको चाहिँ अब यहाँ पार्किङ देख्न सकिन्छ। हिमाल चाहिँ यहीँबाट पनि यस्तो टलिक्क टल्किने रहेछ कि बब्बाल पारामा। ऊ दामी होइन। अब चाहिँ हामी यहाँबाट अब निस्किन्छौँ अब 5-10 मिनटमा। अनि त्यही हो अब सैलुङको भ्लग। अब यहाँबाट हामी सिधा सैलुङ जान्छौँ होइन। त्यसको पनि भ्लगको लागि चाहिँ सब्सक्राइब गरेर बस्नु होला च्यानलमा नआइन्छ भने है। त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा भेट्नुपर्छ। यस्तो दामी छ ल। ऊ उहाँ टपमा पुगेर आएको, उहाँ देखिएछ होला नि, अहिले बल्ल देखिएछ, बेलुका त देखिएको थिएन। हेर्दा यहाँबाट यति छ होइन, यति छ यति। त्यहाँ पुग्दा 2 घन्टा लाउँछ ल, 1.5 घन्टा लाग्यो यसलाई। ल त्यही हो।